हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
तपाईँलाई याद छ, तपाईँहरूमा एक दिन नयाँ बजारमा के सिलसिलामा गएका थियौँ, त्यहाँ दाउरा थकाली भन्ने थकालीमा भेट भएको थियो। त्यहाँ यो अहिले आज निकै भाइरल भएका नेपाली ब्रो भन्नेले चाहिँ तपाईँलाई बोलाउन आएको थिएँ। तपाईँलाई मैले चिन्छु सर भन्दै बोलाउन आएका थिएँ। तिनले आज आफ्नै श्रीमतीलाई खुकुरी छप्काएछन्, हेर्नुहोस् त, मध्यराति। के भएको यो नेपाली?
मलाई नि सम्झना छ, कति 6-8 महिना 1 वर्ष अगाडि होला, 1-1.5 वर्ष अगाडि होला, हामी बहिनी तपाईँ हामी त्यहाँ यसो खाजा खानु पऱ्यो भनेर दाउरा थकालीमा छिर्दै थियौँ।
1-1.5 वर्षै अगाडि हो। उनी पनि साथीहरूसँग रहेछन्।
ती व्यक्ति पनि त्यहाँभित्र छिर्दै थिए। अनि मैले हजुरलाई चिन्छु भन्ने ढङ्गले उनी आएको थिए। के के टेलिभिजन अन्तर्वार्ता यताउति के के कुरा गर्दै थिए होइन, अरू संवाद त मैले गरिनँ उसँग, ए हो र भने त्यत्तिकै भयो। तर यो आजको घटना चाहिँ जो हिजो राति घट्यो वास्तवमा हृदय विदारक छ। कतिपय कुराहरू सोसल मिडियाको मिसयुज पनि जस्तो लाग्छ मलाई होइन। कतिपय युट्युबका साथीहरू चाहिँ अब जस्तै भाइरल हुने नाममा होइन विभिन्न व्यक्तिहरूलाई बोकेर हिँड्ने होइन, अनि अन्तर्वार्तामा विभिन्न चर्तीकला देखाउने, छाडा बोल्ने, छाडा गतिविधि गर्ने, समाजले पचाउन नसक्ने गतिविधि गर्ने, फलाना व्यक्तिलाई फलानो महिलासँग जोड्ने, अर्कोसँग जोड्ने, अर्कोसँग जोड्ने, अन्तर्वार्ता लिने, अन्तर्वार्ताको बिचमा चाहिँ अनेक हरकतहरू गर्ने, यो विभिन्न कुराहरू जो अहिले सोसल मिडियाको चाहिँ मिसयुज भएको छ कि। त्यस कारणले गर्दाखेरि मैले देख्दा चाहिँ यो सोसल मिडिया चलाउने युट्युबर साथीहरू त्यो भ्युजको नाममा होइन, त्यो टिआरपी बढाउनुको निमित्त चाहिँ घरभित्र छिर्ने होइन, घरका गतिविधिलाई चाहिँ तपाईँको मिडियामा ल्याउने, विभिन्न प्रेमी प्रेमिकाको बिचका कुराहरूलाई मिडियामा ल्याउने होइन, जे जे गरिरहेछन् नि होइन, कतिपयको धन्दै त्यही छ कि। त्यस कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई बोकेर हिँड्ने होइन, एउटा व्यक्ति भएटा लगेर अर्को व्यक्तिलाई जुदाउने, जुदाउने पनि जुदाउने मात्रै होइन क्या, फलानुले त यस्तो गर्यो नि हेर्नुहोस् त भन्ने, हेर्नुहोस् है, अनि त्यहाँ लगेर अर्कोलाई जोड्ने।
होइन, अब होइन, मिडियाको यस्तो अपराध एउटाले गर्छ, होइन, अपराध एउटाले गर्छ, मिडियालाई लगेर त्यसमा जोड्नु त म त्यति सान्दर्भिक ठान्दिनँ, होइन।
होइन होइन, मैले भनेको राम्रा मिडियाहरू पनि छन् जसले पोलिटिकल बहस गर्छन्, समाजका विभिन्न घटनाहरूलाई चाहिँ बाहिर ल्याउँछन् होइन। त्यो जुन मिडियाको धर्म हुन्छ नि, त्यो धर्मभन्दा बाहिर रहेर के को चाहिँ अलिकति बढी नै भएको छ क्या हेर्नु। त्यस कारणले गर्दाखेरि यसमा पनि म के देख्छु भन्दा अब ती व्यक्तिको अब आफ्नो वैवाहिक जीवन होइन, फेरि श्रीमती पनि राष्ट्र सेवा कर्मचारी नेपाली सेनाको हवलदार हो के हो होइन, त्यहाँ बालबच्चा छ दुईवटा, एउटा 17-18 वर्ष, एउटा 3-4 वर्षको होइन। अनि त्यस पछाडि अब भाइरल हुने नाममा अब चाहिँ अरू पनि त्यसरी गाँसिने, गाँसिँदाखेरि परिवारै बिगारिदिने। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले यो भन्नै पर्छ, सबै मिडिया त त्यस्ता छैनन्, तर केही मिडियाहरू चाहिँ यसरी नै नियोजित रूपमा कसलाई चाहिँ तपाईँको चाहिँ उचाल्ने, कसलाई पछार्ने होइन, कसलाई थेचार्ने, कसलाई कोसँग भिडाउने होइन, कसलाई कोसँग जुदाउने, कसको कोसँग नाम गाँसिदिने, नाम गाँसेको आधारमा फेरि हेर्नुहोस् त तपाईँलाई फलानुले यस्तो भयो भन्ने, हेर्नुहोस् है, अनि त्यहाँ गएर चाहिँ जुदाउने, फेरि अर्कोलाई फेरि तपाईँलाई त फलानुले यस्तो भन्यो नि भन्ने, फेरि हेर्नुहोस् त्यहाँ लगेर फेरि जुदाउने। कतिपय त्यो कनसुतले काम गरेका छन् क्या मिडियाहरूले, हेर्नु त्यो देखिया छ। अहिले चाहिँ अरू अरू पनि विभिन्न व्यक्तिहरू चाहिँ अहिले छाडा बोलेर अन्तर्वार्ता दिइरहेको हुन्छन् होइन, सरकारका मन्त्रीहरूलाई छाडा बोल्या हुन्छ, प्रधानमन्त्रीलाई छाडा बोल्या हुन्छ, अरू दलका नेताहरूलाई छाडा बोल्या हुन्छ। एउटा आलोचना गर्न पाइन्छ, तर आलोचना गर्दा पनि त कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गर्न पाइएन नि होइन, त्यहाँ त मुखै छाडेर बोलिरहेको हुन्छन् क्या। टिकटकमा त्यस्तै गतिविधि देखिन्छ, त्यसका रिलहरूमा त्यस्तै आइरहेको हुन्छ। यो चाहिँ भ्युजको नाममा, गिफ्ट आउने नाममा टिकटकतिर अनि भाइरल हुने नाममा सोसल मिडियातिर जे जे भइरहेछ यसको पनि अलिकति कहीँ न कहीँ यस्ता किसिमका घटनाहरूमा चाहिँ यसले प्रभोग गरे जस्तो म देख्छु कि। त्यस कारणले गर्दाखेरि यसलाई पनि राज्यले चाहिँ नियमन र नियन्त्रण चाहिँ गर्नै पर्छ हेर्नुहोस्।
ठिकै छ, होइन, तर जेनजी आन्दोलन पछाडि युवाहरू अलिक बढी हत्या हिंसामा उत्प्रेरित भए भन्ने यस्तो तर्क आयो कि, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो त पहिला पनि भएको थियो हेर्नु होइन, तपाईँ हामीले पटक पटक सुनेका छौँ।
भएका छन्।
खाना खाँदै गर्दाखेरि छोराले त्यो कुकरले नै हानेर आमालाई चाहिँ मारेको घटना पनि छ, हेर्नु त्यस्तो पनि छ हेर्नुहोस्।
त्यस्तो नि छ।
अनि रक्सी खाएर आएर बाउले छोरालाई मारेको अस्ति भर्खर आयो घटना हेर्नुहोस् होइन। रक्सीले चाहिँ छोराको ज्यानै लियो भन्ने किसिमको आयो। छोराले बाउलाई पनि हानेको, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यस्ता विकृतिहरू पहिला पनि थिए, नभएको होइन। यो सोसल मिडिया सँगसँगै एउटा पाटो यो पनि आएको छ के। तर जेनजी विद्रोह पछाडि चाहिँ जो कारागारबाट चाहिँ भागेका थिए उनीहरूले पनि धेरै घटना घटाएका छन् होइन। धादिङमै तपाईँ हामीले देख्यौँ, एउटा छोरोले होइन आमालाई धारिलो हतियार प्रयोग गरेर ठहरै बनाइदियो हेर्नुहोस्, मारि नै दियो, हो मारि नै दियो हेर्नुहोस् धादिङमा होइन।
धादिङको हो त्यो,
अरू पनि विभिन्न घटनाहरू, एउटाले त आएर प्रेमिकालाई बोलायो, बोलाएर मारि नै दियो। अस्तिको मात्रै घटना तपाईँले हेर्नुहोस् त, यो तराईतिरको विराटनगरतिर जस्तो लाग्छ मलाई, एउटा चाहिँ भारतीय प्रेमी रहेछ, यता नेपाली प्रेमिका होइन, एउटा राई लिम्बू केटी होइन, उनीहरूको पटक पटक चाहिँ शारीरिक सम्बन्ध भएको, शारीरिक सम्बन्ध भइसकेपछि पैसाको निममा चाहिँ तपाईँको हत्या गरेर बोरामा हालेर फालिदिएको, यस्ता घटनाहरू धेरै छन्, खोलामा फालिदिएको।
खोलामा फालिदिएको
कतिपयले अब त्यहाँ चाहिँ यसरी परपुरुषसँग अथवा परस्त्रीसँग चाहिँ यो चाहिँ विभिन्न क्रियाकलाप गर्ने क्रममा आफ्नो बालबच्चालाई नै चाहिँ मारेको यस्तो घटना नै छ। कतिपय चाहिँ अब विभिन्न परिवेशले ऋणमा डुबेर अथवा घरायसी होइन त्यो चाहिँ पीडाको कारणले गर्दाखेरि दुईवटा बालबच्चालाई नै सँगसँगै लिएर खोलामा हाम फालेको पनि इतिहास छ।
छ।
त्यहाँदेखि यस्ता धेरै छन् होइन। अब समाजमा घटना नघट्ने त होइन, तर पछिल्लो समयमा जुन ढङ्गले जुन रेसियोमा घटनाहरू घटिरहेछ यो चाहिँ अपेक्षाकृतभन्दा अलिक माथिल्लो तहको छ। त्यस कारणले गर्दाखेरि यो सोसल मिडियाको मिसयुज सँगसँगै यो अलिकति बढ्दै गएको, त्यति मात्रै होइन, मान्छेमा अलिकति डिप्रेसन पनि भएको जस्तो लाग्छ मलाई हेर्नुहोस् होइन, त्यो डिप्रेसन पनि हो। अब यो विभिन्न कुराहरू छन्। अब त्यस कारणले गर्दाखेरि समाजमा यस्ता घटना घटिरहेछन्। अब सबै कुरालाई चाहिँ हामीले जेनजी विद्रोह पछाडिका कुराहरूसँग जोड्ने भन्दा पनि घटना त घटिरहेका, अब पहिला पनि घटना त घटिरहेको हुन्थे, छिटफुट हुन्थे, मिडियाहरू हुन्थेन,
तर चिने जाने देखेकै मान्छेले घटना घटाउँदा चाहिँ अलिक खल्लो होइन नराम्रो लाग्ने रहेछ।
चिने जानेको त होइन, देखेको भन्नु न, सोसल मिडियातिर यसो देखेको होइन।
देखेको त्यो देखेको होइन। ल ठिकै छ, अब यो घटनाको बारेमा त हामीले के बहस गर्ने र होइन, त्यही पनि यस्तो घटना घटेछ, हामीले एकचोटि भेटेको मान्छे भन्ने मात्रै तपाईँलाई सम्झाउन खोजेको। अब हिजो रवि लामिछाने आए, रवि लामिछाने एयरपोर्ट टेक्न नपाउँदै परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली दौडिए। रवि लामिछानेको मुहारमा पनि त्यति खासै हाँसो देखिएन सर मैले त, किन?
यस्तो छ, पहिलो कुरा 5 दिनको भारत भ्रमण थियो, दिल्ली भ्रमण थियो, अलिक टायर भएर पनि हुनसक्छ होइन। हामीले अहिले नै कसको मुहारमा कति हाँसो थियो, कति खुसी थियो, कति पीडा थियो भनेर पहिलो कुरा हाँसो खुसी पीडा नाप्ने यन्त्र पनि छैन होइन। त्यो रक्सी खाएको मान्छेले कति रक्सी खायो भनेर नाप्ने त्यो ब्रेथलाइजर जस्तो होइन, त्यो बुम सँगसँगै त्यो त्यस्ता उपकरण लगाएर नाप्न पाए हुन्थ्यो होला, त्यो नाप्ने उपकरण पनि छैन होइन।
तैपनि फेसियल एक्सप्रेसनले केही न केही त बताउँछ नि नेपालीहरूको।
फेसियल एक्सप्रेसनले मान्छेका धेरै कुराहरू बुझ्न सकिन्छ, पढ्न सकिन्छ। अब उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग भेटेर आइसके पछाडि धेरै कुरा त दिल्लीको कार्यक्रममै भनिसकेका छन् होइन। त्यस कारणले गर्दा त्यो सबै सोसल मिडियामा आइसकेका छन्, आइसकेका कुरो किन दोहोऱ्याउने भन्ने पनि होला। त्यो 4-5वटा कुरा उनले त्यहाँ भनेका छन्। एउटा सिमानाको समस्या चाहिँ डिप्लोमेटिक तहबाट चाहिँ पुरा हुन्छ, यो आजको भोलि नै समस्या समाधान हुँदैन भन्ने ढङ्गको छ। अनि अर्को चाहिँ विकास र चाहिँ कुटनीतिलाई सँगसँगै लान्छौँ हामी भन्ने कुरा गर्नुभएको छ। तेस्रो कुरो, अब तपाईँलाई प्रधानमन्त्री हुने बाटो खुलेको हो भन्ने सन्दर्भमा चाहिँ उहाँले हाम्रो निर्वाचन अगाडि जे सहमति भएको छ त्यो सहमतिमा दायाँ बायाँ हुँदैन, त्यही सहमति अनुसार सरकार अगाडि बढ्छ, प्रधानमन्त्री बालेन्द्र शाह नै हो, पार्टी सभापति मै नै हो भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आएको छ। अब हामीले त्योभन्दा बढी के कुरा अपेक्षा गर्ने हो र होइन?
तर प्रधानमन्त्रीको बोलीको उहाँले खण्डन गर्न सक्नु भएन। परराष्ट्र मन्त्रालयले जे भन्यो त्यही हो भन्नुहुन्छ। अब परराष्ट्र मन्त्रालयको बोली आधिकारिक हुन्छ कि प्रधानमन्त्रीको बोली आधिकारिक हुन्छ सर?
यस्तो छ, बोली त प्रधानमन्त्रीको आधिकारिक हो। प्रधानमन्त्रीले बोलेको कुराको सन्दर्भमा उहाँको त्यहाँ बोली चिप्लेकै हो होइन। अब अहिले सिङ्गो देश चाहिँ प्रधानमन्त्रीको त्यो जो अभिव्यक्ति थियो त्यो अभिव्यक्तिको करिब करिब विरुद्धमा छ होइन। किन भन्दा हामीले त बौद्धिक जगतलाई चाहिँ हेर्नुपर्छ कि बौद्धिक जगतले चाहिँ देशको प्रतिनिधित्व गर्छ। हेर्नुहोस्, उनीहरूकै त्यहाँ सोसल मिडियामा दिएको अन्तर्वार्ता हेर्ने हो भने त्यहाँ प्रधानमन्त्रीको पक्षमा त्यस्तो कमेन्ट देखिँदैन होइन, प्रधानमन्त्रीज्यू चुक्नु भयो नै भन्ने छ।
त्यति मात्रै होइन, सङ्घीय संसदमा आएर प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भन्ने छ। अब 25 गते संसद चल्दैछ जस्तो लाग्छ मलाई। अब 25 गते प्रधानमन्त्रीज्यू आएर त्यो विषयमा के हो कसो हो त्यो कुरा चाहिँ प्रश्न पार्न पर्छ होइन। किन भन्दा त्यही कुराले गर्दाखेरि भारत लगायतका चाहिँ बीबीसी, सिएनएन लगायतका विभिन्न मिडियामा पनि त्यो समाचार बनेर आयो होइन, बीबीसी हिन्दीमा नै आयो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ राष्ट्रियकरणभन्दा पनि अन्तर्राष्ट्रिय इस्यु बन्यो। त्यति मात्रै होइन, भारतीय कतिपय मिडियामा चाहिँ अब नेपालको प्रधानमन्त्रीलाई फलानु चाहिँ यस्तो ऱ्यापरबाट आएको प्रधानमन्त्रीले यस्तो किसिमको अभिव्यक्ति दियो भन्ने ढङ्गको पनि होइन, पृष्ठभूमिसहित पनि त्यस्ता किसिमका उनीहरूले बाइटहरू बनाइरहेछन्। त्यस कारणले गर्दा जे जे भए पनि प्रधानमन्त्रीले बोलेको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। परराष्ट्र मन्त्रालयले चाहिँ सुरक्षा निकायको तथ्य तथ्याङ्क के छ त्यो आधारमा चाहिँ बोल्ने कुरा हुन्छ। परराष्ट्र मन्त्रालय किन बोलेन भन्ने सन्दर्भमा परराष्ट्र मन्त्रालयले त्यो जवाफ आएको हो। परराष्ट्र मन्त्रालयको जवाफ पनि त्यति चित्तबुद्धो चाहिँ छैन होइन। हामीले अब अहिले प्रधानमन्त्रीले बोलेका कुराले गर्दाखेरि भविष्यमा त्यसले ठुलो प्रभाव पार्छ र चाहिँ भोलिका दिनमा चाहिँ तपाईँ हाम्रो होइन चाहिँ भूभागको विषयमा, सार्वभौमिकता विषयमा चाहिँ त्यसले दखल पुर्याउँछ भन्ने अहिले हामीले बोल्न डराउनु हुँदैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको के हो, नो म्यान्स ल्यान्डको जग्गाको विषयमा बोल्न खोज्नु भएको हो कि अथवा उहाँ चिप्लिनु भएको हो कि? चिप्लिनु भएको हो भने पनि उहाँले के भन्नु पर्यो भने रेकर्डबाट हटाइदियो भन्नु पर्यो के
अथवा उहाँसँग तथ्य तथ्याङ्क छ भने त्यो दिँदा पनि भयो नि त।
हो। तथ्य तथ्याङ्क दिन पर्यो एउटा, तथ्य तथ्याङ्क छैन भने रेकर्डबाट हटाइदिनु भनेर चाहिँ उहाँले भन्नु पर्यो। हेर्नुहोस्, त्यो रेकर्डमा रहिसके पछाडि त्यो चाहिँ बलियो प्रमाण हुन जान्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ प्रधानमन्त्रीज्यूकै बोलीको आवश्यकता छ। हेर्नुहोस्, उहाँले नै जवाफ दिनुपर्छ। जवाफ दिने ठाउँमा उहाँ हुनुहुन्छ, जवाफ दिने ठाउँमा भएको व्यक्ति जवाफबाट भाग्न हुँदैन। हेर्नुहोस्,
अब यहाँ मिडियाको अगाडि त खुलेर प्रधानमन्त्रीले गलत बोले भनेर भन्न सकेनन् रविजीले, दिल्लीमा गएर त के भन्यो होला नि त होइन?
अब यस्तो गरौँ न, प्रधानमन्त्री भनेको सरकारको प्रमुख, रवि लामिछाने पार्टीको प्रमुख होइन। अब प्रधानमन्त्रीज्यूको रासोपा सभापतिसँग त्यो अभिव्यक्ति पछाडि कम्युनिकेसन भएको छैन, त्यो पनि बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, अब उहाँले मैले यसरी चाहिँ बोलेको हो भनेर रासोपा सभापतिलाई भनेको भने रासोपा सभापतिले त्यो अनुसारको भन्ने हो होइन। अब उहाँ फेरि उतातिर हुनुहुन्थ्यो, दिल्लीतिर हुनुहुन्थ्यो, भोलिपल्टै गइहाल्नुभयो। त्यस कारणले गर्दाखेरि अब गृह मन्त्रालय अथवा चाहिँ सुरक्षा संयन्त्रसँग बुझ्न पनि भ्याउनु नभएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसको जिम्मेवारी चाहिँ हामीले अहिले बाँडफाँड पनि गर्न मिल्दैन, प्रधानमन्त्रीकै टाउकोमा राख्नुपर्छ। अहिले रवि लामिछानेले किन बोल्नु भएन, कसो बोल्नु भएन भन्दा पनि उहाँले प्रश्न भन्नुभएको छ, दुई देशबिचको सीमा समस्या हामी वार्ताबाट समाधान गर्छौँ। हेर्नुहोस्, डिप्लोमेटिक ढङ्गले एन्सर दिने यही नै हो।
शिशिर खनाल दौडेर दिल्ली पुग्नुभयो त सर, यो चाहिँ किन हो?
होइन, जान त हिँडेरै गएको हो होइन, यहाँबाट मन्त्रालयबाट हिँडेरै तल झर्नु भएको थियो, त्यसपछि गाडी चढ्नुभयो।
उडेर गयो नि।
एयरपोर्टमा पनि हामीले यसो हिँडेरै भित्र छिराइ देखाएको थियौँ, त्यस पछाडि प्लेनमा जानुभयो हो, दौडेर होइन।
तर रवि आइपुगेसम्म पनि
होइन, नियमित कार्यक्रम थियो त्यो होइन, अलि अगाडिदेखि नै थाहा थियो नि त्यो त होइन। रविजी दिल्ली जाने बित्तिकै शिशिर खनाल पनि जाने रे, परराष्ट्र मन्त्री पनि जाने रे भनेर त पहिले न्युजहरू आएको थियो। अब अहिले जुन ढिङ्गको काठमाडौँ दिल्ली दौडा छ नि, काठमाडौँ दिल्ली दौडालाई चाहिँ हामीले हिजोको जस्तो सत्ताको ढोका खोल्न अथवा आफ्नो सत्ता जोगाउनको निमित्त, रोटी सेक्नको निमित्त भन्दा पनि पोजिटिभली लिउँ न, कमसेकम देश र जनताको निमित्त त्यसले भलो गर्छ भने, अथवा त्यहाँभित्र बन्द कोठामा भोलि देश र जनताको निमित्त हानि हुने किसिमका क्रियाकलापहरू, सन्धि सम्झौताहरू हुँदैनन् भने, सहमतिहरू हुँदैनन् भने त्यो कुरालाई चाहिँ हामीले अहिले नै नकारात्मक रूपले नहेरौँ। परराष्ट्र मन्त्रीको दिल्ली भ्रमण, पार्टी सभापतिको दिल्ली भ्रमण होइन, अब त्यसपछि अब प्रधानमन्त्री के अरे राज्यसभा सभापतिले पनि भन्नुभएको छ, मैले पनि भाजपाको अध्यक्ष अनि भाजपाको नेता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि निमन्त्रणा गरेको छु, उहाँ चाहिँ लुम्बिनीमा आउने कुरो छ होइन, उहाँको चाहना छ लुम्बिनी आउने लगायतका जो कुराहरू छ, अहिले यो ग्राउन्ड बनायो कि युवराजजी, हेर्नुहोस्।
होइन, जस्तो एउटा के भने वार्ता संवादहीनताबाट संवादमा जानु निकै राम्रो हो, कुटनीतिमा यसले ठुलो असर राख्छ होइन। तर अब कुटनीति डिप्लोमेसी होइन बोली भन्दा पनि एउटा गम्भीर कुरा के आयो भने एकजना केस फुलेकै होइन बुजुर्ग व्यक्तिले मलाई हिजो बेलुका फोन गर्नुभयो। उहाँले अब अहिले तत्काल चाहिँ एक्सपोज नहुने हिसाबले उहाँले के भन्नुभयो भने भारतले बडो गम्भीर प्रस्ताव रवि लामिछानेसँग राख्यो, तत्कालका लागि रासोपा नफुटाउने होइन, बालेन शाहलाई प्रधानमन्त्रीबाट पनि नहटाउने, तर भारतको एउटा काम गरिदिनु पर्यो, त्यो भनेको नेक्स्ट दलाई लामा चाहिँ नेपालबाट डिक्लेयर गराउने चलखेलमा भारत छ, किनभने भारतलाई अब दलाई लामा बोक्नको लागि घाँडो भयो भनेर उहाँले भन्नुभयो। त्यत्तिको मान्छेले अफवाह नै फैलाउनु भयो कि भन्ने त मलाई लाग्दैन। अब उहाँले फेरि सोर्स मैले खोज्दाखेरि वार्तामा बसेकै टिममध्ये एकजनासँग मेरो कुरा भएको हो भन्नुहुन्छ, अब कोसँग भयो त प्रश्न खुलाउनु भएन, तपाईँले पनि सुन्नु भएको छ त्यो संवाद होइन। मलाई हो होइन के हो कसो हो एकदमै यसमा चाहिँ चासो बढेर आयो कि सर, त्यो हो भने त त्यसले हामीलाई ठुलो भू राजनीतिक दलदलमा झन् झन् फसाउँदै लान्छ जस्तो देखेँ कि मैले।
अब यो विषयमा म
अब प्रिलिमिनरी छ अहिले, एकदमै प्रिलिमिनरी फेजमा छौँ हामी होइन, भारतले प्रस्ताव राखेको हो होइन त्यो कुरा रवि लामिछानेलाई नै थाहा होला अथवा निकटका मानिसहरूलाई थाहा होला, तर यस्तो कुरा सतहमा ल्याउन हुने हो कि होइन, होइन आउन हुने हो कि होइन, उहाँहरूले आफ्नो इन्ट्रेस्टले राखेको हो कि, मैले चाहिँ अलिक बुझ्न सकिनँ कि सर।
हेर्नुहोस्, यो कुरामा म चाहिँ अनभिज्ञ छु। हेर्नुहोस् होइन, अब पहिलो कुरो राजसभा सभापतिज्यूले पत्रकार सम्मेलन गर्दा पनि यी यावत कुराहरूको कहीँ कतै छनक आएको छैन। भएका कुराहरू भए कहीँ न कहीँ चिप्लेर आउँथ्यो। हेर्नुहोस् है, त्यो कुरा आएको छैन, नम्बर एक। नम्बर दुई, तपाईँले भनेको कुरा म के एउटा सहमत छु भने हामी भू राजनीति हिसाबले यति कमजोर अवस्थामा पुगिसकेका छौँ कि अब यो भन्दा हामी अझै तल झर्ने हो भने त्यो भ्रष्ट हुन मात्र बाँकी हुन्छ। हेर्नुहोस्, चाहिँ चारैतिरबाट बमबारी गोलाले चाहिँ भ्रष्ट हुनु मात्रै बाँकी हुन्छ। त्यहाँ नेपालबाट दलाई लामा जन्मने कुरा यो नेपालको निमित्त यति अहज छ। हेर्नुहोस्, आजसम्म भएका सबै राष्ट्रघाती चिजहरूभन्दा यो बढी राष्ट्रघाती छ। यसले सिङ्गो देश नै समाप्त पार्ने दिशातिर लान्छ। त्यस कारण दलाई लामालाई नेपालबाट पुनर्जन्म गराउने कुरा यो नेपाल र नेपालीको भाग्य र भविष्यमाथिको यो निर्मम प्रहार हुन्छ। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि उत्तरको छिमेकी चिन छ होइन, उसले त्यो कुरालाई त ठिक ढङ्गले हेर्दैन। हेर्नुहोस् होइन,
हेर्दैन हो र आज युक्रेनकै एकजना मान्छे भेटेका थिएँ, 17 वर्ष गुजरातमा बसेर उहाँले हिन्दू धर्मको बारेमा अध्ययन गर्नुभएको रहेछ। यो हाम्रो पत्रीदास भन्ने एकजना हुनुहुन्छ नि इस्कनको, उहाँको आफ्नै गाउँले पनि हुनुहुँदो रहेछ। गीता कसैले दिएको आधारमा चाहिँ गीताबारे पढ्न मन लागेर वेदान्त दर्शनमा उहाँ पढ्नको लागि आउनुभएको रहेछ। नेपाल भ्रमण भर्खर 1 महिना भएछ, नेपाल भ्रमणमा हुनुहुँदो रहेछ, मेरो ठ्याक्कै भेट भयो। आज पनि उहाँको my small brother and small sister होइन, उहाँहरू चाहिँ त्यो खार्कोभ कि के भन्ने एउटा सिटी रहेछ कि, त्यहाँ चाहिँ अहिले पनि बमबारी हुन्छ अरे क्या, बाहिर निस्किन सक्ने अवस्था छैन अरे। त्यस्तो डरलाग्दो अवस्थामा चाहिँ त्यहाँको जनजीवन छ, एकदमै डरलाग्दो छ भन्दै हुनुहुन्थ्यो कि। आज युक्रेन कसरी तहस नहस भइरहेछ होइन, त्यसले कस्तो खालको इम्प्याक्ट परिरहेछ, हामी अब अरूको सहारामा बुरुक बुरुक उफ्रिन थाल्यौँ भने त हाम्रो जस्तो राष्ट्रलाई धेरै घाटा हुन्छ जस्तो लाग्छ कि।
हेर्नुहोस्, त्यो त हामी के कुरामा प्रश्न हुन्छ पर्छ भने पहिलो कुरो हाम्रो कुटनीति बलियो हुन सकेन भने, कुटनीतिमा हामी पछाडि पऱ्यौँ भने र यस्ता किसिमका क्रियाकलापबाट भोलिका दिनमा निम्तिने होइन ती कुराहरूको सन्दर्भमा हामीले अहिले नै लेखाजोखा गर्न सकेनौँ भने एउटा मात्रै शासक गलत पर्दाखेरि मुलुकै गुमाउनु पर्ने स्थिति हुनसक्छ। हेर्नुहोस् होइन, धन जन मुलुक सबै गुमाउनु पर्ने परिस्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यो विषय के गरी कसो गरी आयो, कहाँबाट सूचना आयो त्यो त मलाई थाहा छैन होइन।
त्यही त दिने
अब हुन त अब नेपालका पत्र पत्रिकाले पनि रवि लामिछानेको बयानै ल्याएको थिएन, बयानै छापिसकेका थिए भोलिपल्ट उच्च स्रोत अनुसार भनेर।
त्यही त।
अब यो सूचनाको उच्च स्रोत चाहिँ के हो थाहा छैन मलाई होइन। अब बैठकमै सहभागी भएका व्यक्तिले भनेको भन्ने कुरा गरिसके पछाडि त यो त अलिक डेन्जर कुरा भयो।
तर जो व्यक्तिले फोन गर्नुभयो उहाँले एकदमै आधिकारिक सूचना दिने व्यक्ति मात्रै हो क्या। फेरि मलाई जस्तो केपी ओलीको भारत भ्रमण हुँदैन भनेर डे फर्स्टदेखि अडान लिनुभएको थियो उहाँले, त्यो भएन होइन, तपाईँले पनि भन्नुभएको थियो।
अब उहाँ होइन, त्यो त मैले पनि भनेको थिएँ।
जस्तो बालेन शाहको अस्तिको भारत भ्रमण हुने जस्तो कुरा थियो, त्यो पनि हुँदैन अहिले भन्नुभएको थियो उहाँले होइन, त्यो कुरा पनि भयो। यस्ता धेरै विषयहरूमा, भारतसँग रिलेटेड धेरै विषयहरूमा चाहिँ उहाँले मलाई पक्का सूचना दिनुहुन्छ कि। अनि त्यही भएर मैले अब यसलाई सत्तामा ल्याउनु हुने हो कि नहुने हो मलाई पनि थाहा छैन, तर यो कुरा चाहिँ मलाई निकै ठुलो राष्ट्रघाती लागिरहेको छ कि।
अब यस्तो यो कुरामा हामी धेरै अगाडि नजाउँ होइन। अब यसका प्रभावहरूको विषयमा हामीले कुरा गरिहाल्यौँ। सकेसम्म यस्ता कुराहरू नहोस् भन्ने हाम्रो चाहना हो र हुन दिनु हुँदैन, हामीले खबरदारी गर्नुपर्छ। हेर्नुहोस् होइन, यो कुराले चाहिँ नेपालकै अस्तित्वमाथि प्रश्न चिन्ह उठाउँछ होइन। त्यस कारणले गर्दाखेरि हामी फेरि यत्र ठुला दुईवटा मुलुकहरूको बिचमा छौँ होइन, कसैलाई चिड्याएर कसैको चाहिँ तपाईँको चाहिँ इच्छा पुरा गर्न हामी सक्दैनौँ। हेर्नुहोस्,
पक्कै सक्छ। एउटा छिमेकीलाई चिड्याएर अर्को छिमेकीको इच्छा पुरा गर्नु त हामीले हुँदै हुँदैन।
हो, इच्छा पुरा गर्न सक्दैनौँ। त्यो गर्ने स्थिति भयो भने हामी अन्ततोगत अब अहिले जसरी विभाजित भएको छ नि सिङ्गो देश होइन, यसरी विभाजित हुने, अन्ततोगत युक्रेन हुने। युक्रेन त चाहिँ युरोपियन मुलुक थियो, त्यस्तो चाहिँ तपाईँको शक्तिशाली थियो होइन, त्यो हुँदा त त्यो भयो।
त्यो हो र भने त्यही युक्रेनमा पनि युद्ध भए पछाडि रुँदै घर छोडेर चाहिँ शरणार्थी बन्न जानेहरूको लस्कर कत्रो थियो सोच्नुहोस् त,
लस्कर देख्यो 10 लाख देख्यो नि, दसौँ लाख होइन, अनि करोडौँ।
दसौँ लाख थियो। हाम्रो त 10 लाख हो र करोडौँ हुन्छ, कहाँ जाने?
त्यस कारण त्यति मात्रै होइन, तपाईँ हामीले मध्यपूर्वमा देखिरहेछौँ त, एउटा अमेरिकन सेनाको क्याम्प हुँदा त त्यस्तो ध्वस्त बनाइरहेछ, अहिले पनि बलिरहेछ होइन, मध्यपूर्व अहिले पनि बलिरहेछ।
मध्यपूर्व हेरेर पनि हामी चेतिरहेको छैनौँ। त्यो चिनले समर्थन गरेको इरानले त्यसरी ध्वस्त बनाइरहेछ भने चिनले पायो भने चाहिँ के गर्छ होला?
अनि के गर्छ, ऊ त्यति शक्तिशाली भएर आइसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भारतको एक किसिमको प्रस्ताव आयो होला भन्ने मलाई विश्वास छैन होइन। र यो किसिमको प्रस्ताव नेपालीले कुनै हालतमा स्वीकार पनि गर्दैन। हेर्नुहोस्, नेपालीहरू राष्ट्रियताको सन्दर्भमा चाहिँ एकजुट हुन्छन्, हुन त अहिले विभाजित हुन थाले।
होइन, तर पछिल्लो समय तपाईँले याद गर्नुभएको छ, धेरै राजावादीहरूले तपाईँको बालेन शाहलाई समर्थन गरिरहेछन्। सिमानाको विषयमा बोलेको सम्ममा पनि राजावादीले यसरी हिजो सबैभन्दा आफूलाई राष्ट्रवादी भन्ने राजावादीहरू अहिले तपाईँको सिमानाको विषयमा बालेन शाहको बोली चिप्लिँदा पनि जुरुक्कै काँधमा बोकिरहेछन्। किन होला किन होला भन्दै गएको हिजो जुन सूचना दिने मान्छे हुनुहुन्थ्यो उहाँले गिभ एन्ड टेकको फर्मुला चाहिँ भारतले र अमेरिकाले अपनाउँदैछ। तपाईँलाई थाहा छ प्रधानमन्त्री मोदी पछाडि सर्जियो गोरसँग पनि भेट भयो रवि लामिछानेको भन्ने कुरा आइरहेछ। अमेरिका र भारतको दुइटैको चाहना दलाई लामा नेपालबाट तपाईँको अब नयाँ चाहिँ घोषणा गर्ने, त्यस पछाडि चाहिँ हृदयेन्द्र शाहलाई पनि राजा घोषणा गरेर हिन्दू राष्ट्र बनाउनेसम्म पनि उनीहरूको प्लान छ भनेर उहाँले भन्नुभयो। अब उहाँ फेरि सधैँ त्यो राजसंस्थाको अपोजमा भएको मान्छे, राजसंस्थाको पक्षमा उहाँले कहिल्यै बोल्नु भएन, भारत कहिले राजसंस्थाको पक्षमा छैन भन्ने मान्छे उहाँले सूचना दिँदाखेरि यस्तो गम्भीर सूचना दिनुभयो अनि यत्तिकै मान्छे युटर्न हुने जस्तो देखिनँ मैले।
अब यस्तो छ,
अनि फेरि अरू जस्तो त्यो फेरि लाइपाते युटर्न हुने मान्छे पनि होइन उहाँ।
यस्तो छ, यसमा पनि डिभाइड एन्ड रुलको फर्मुला त प्रयोग भएकै छ अहिले यहाँ होइन। कोही व्यक्तिलाई चाहिँ हिरोइजम बनाउने, अनि हिरोइजम बनाएको त्यो आइडल व्यक्तिले चाहिँ गरेका जे पनि क्रियाकलाप चाहिँ सही हो भन्ने त्यो चाहिँ दिमागमा भरिदिने होइन। त्यो त अहिले चल्या छ, पछिल्लो समयमा त्यो चाहिँ राम्रै देखियो। किन भन्दा राष्ट्रियता सन्दर्भमा हिजोका दिनमा सबै नेपाली एक ठाउँमा आउँथे, काङ्ग्रेस, एमाले, माओवादी जो भए पनि, मधेसवादी जो भए पनि एक ठाउँमा आउँथे। यसपालि डिभाइड एन्ड रुलले काम गर्यो, हेर्नुहोस् होइन, यसपालि चाहिँ विभाजित भयो। कतिपय माइतीघर मण्डलामा आएर पनि त्यो कुरालाई चाहिँ सत्य साबित गर्न खोजिरहेछन् होइन। कतिपय राजावादीको वकालत गर्ने अधिवक्ताहरूले समेत पनि उहाँले प्रधानमन्त्रीज्यूले जे भन्नुभयो ठिक गर्नुभयो, यो त अन्तर्राष्ट्रियकरण भयो, अब लिपुले लिम्पियाधुरा कालापानी पनि आउने भयो भन्ने ढङ्गको उहाँको अभिव्यक्ति छ।
ग्रेटर नेपाल पनि आउने भयो भन्दैछन्।
अनि ग्रेटर नेपालै आउने भयो भन्ने ढङ्गको उहाँको अभिव्यक्ति छ। तर मलाई तपाईँले छातीमा हात राखेर भन् सत्य कुरा के हुनसक्छ भन्नुहुन्छ भने लिपुले लिम्पियाधुरा कालापानी पनि नेपालमा आउँदैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अहिले जो भारतको त्यहाँ उपस्थिति छ नि, त्यहाँको जनताको हिजो पनि एउटा बाइट आइरहेको थियो कि होइन, उनीहरूले त्यहाँ भनिरहेको थियो कि होइन, दिनको चाहिँ 80-90वटा चाहिँ गाडीहरू चाहिँ आवजाव गरिरहेको हुन्छ त्यहाँ, सेनाको ट्रकहरू होइन, होइन त्यस्तरी आवजाव गरिरहेको हुन्छ, त्यत्र क्याम्प लाएर बसेको छ उनीहरू भने।
अस्ति अर्को साम्पाङकै कार्यकर्ताहरूले भिडियो खिचेर हालेछ।
त्यति मात्र होइन, तराईको एकजना चाहिँ रैथाने त्यहाँ मधेसी दाजुले एकजनाले भन्दै थिए हिजो मात्रै पनि कि यिनीहरू लिपुले लिम्पियाधुरा भनेर कराइरहेका छन्, हाम्रो यहाँ पूर्जाको भएको भोगचलन गरेको जग्गा त हामीले यहाँ छोड्न पर्यो भनेर रोइरहेको थिए बिचरा।
पूर्जा हातमा जग्गा भारतमा, कतिको छ कतिको छ नि।
अनि पूर्जा सिरानीमा छ, अस्ति भर्खरसम्म भोगचलन गरेको भनेर औँलाले देखाइरहेको थियो। हेर्नुहोस्, अहिले त औँलाले पनि देखाउन पाउँदैन र अहिले त आफ्नै जग्गा पनि पूर्जा सिरानीमा छ, यसो जग्गातिर पनि हेर्न मिल्दैन अरे, हेर्नु लुकेर हेर्नुपर्छ जग्गा हेर्दा पनि, त्यस्तो परिस्थिति छ।
अनि प्रधानमन्त्रीज्यूले के बोलिदिनु भयो भने त अहिले?
अब प्रधानमन्त्रीज्यू त्यो बोल्नुहुन्छ होइन, अनि चाहिँ बोल्नेहरूले चाहिँ लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र पनि फिर्ता आउँछ भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यिनीहरूले हिजो जे बदमासी गरे त्यो बदमासीको परिणाम हामीले भोगिरहेछौँ भने अब फेरि चाहिँ दलाई लामाको कुरा आयो भने त यसले त ब्रस्टै गर्छ क्या, ब्रस्टै। बगदाद कस्तो भयो, अहिले गाजा कस्तो छ होइन, चाहिँ उता चाहिँ तपाईँको चाहिँ मध्यपूर्व कसरी चाहिँ उयो छ, युक्रेनको अवस्था त्यही छ होइन। त्यस कारणले गर्दाखेरि हामी अरूको हेर्दा हेर्दा आजित भइसकेका छौँ, हामीले त्यो धान्न सक्दैनौँ, खेप्न सक्दैनौँ, न हामीसँग केही छ, न हामीसँग लड्न सक्छौँ होइन। हिजोको इतिहास पढ्ने मात्रै हो, पुर्खा लडाएको छ भन्ने मात्रै, हामी कोही पनि लड्न सक्दैनौँ। हेर्नुहोस्, सब भाग्नेवालाहरू, हेर्नु कोही लड्दैन कि यहाँ। अहिले माइतीघर मण्डलामा उफ्रिने मात्रै हो, म लड्छु भन्ने मात्रै हो होइन। पुर्खा त लडे, बचाए होइन। त्यो इतिहास पढ्ने हो, रमाउने हो, नेपाली कोही पनि लड्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ तपाईँको चाहिँ त्यो नेपालीको हिजोको बलभद्रको रगत अहिले छैन, त्यो धेरै पातलिसक्यो।
नेपालीको रगत चेन्ज भइसक्यो त्यसो भए। हुन त नुनै भारतको खान्छौँ होइन।
जे भए पनि होइन चाहिँ नेपालीहरूको चाहिँ अहिलेको पछिल्लो समयमा पहिलो कुरो त युवा पुस्तै छैन देशभित्र। हेर्नुहोस्, जो लडाकु पुस्ता छ नि, त्यो लडाकु पुस्तालाई यिनीहरूले जबरजस्त रूपमा उद्योग धन्दा कल कारखाना बेचेर चाहिँ सबै विदेश लखटिहाले। बुद्धि भएको पुस्ता पनि छैन, युरोप अमेरिका छ। बल भएको पुस्ता गल्फ कन्ट्री छ। यहाँ भएको भनेको चाहिँ तपाईँको दुवै चरित्रकाहरू छन् होइन, चाहिँ तपाईँको चाहिँ गफ चुट्ने, चाहिँ भात पचाउने होइन, चाहिँ तपाईँ फुर्सदको समय माइतीघर मण्डला जाने, अभियन्ता भन्ने होइन, चाहिँ त्यहीँबाट चाहिँ तपाईँको नेता बन्ने, नेता हुँदै सांसद बन्ने, अनि सांसद भइसके पछाडि अभियन्ताकै चाहिँ धङधङ्गी भइरहने, त्यस्ता किसिमको मात्रै छ। त्यस कारणले गर्दाखेरि बलभद्र कुँवर होइन, भक्ति थापा, चार शहीदहरू जो थिए, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाको जस्तो रगत थियो नि, बाक्लो रगत होइन, तातो रगत थियो नि, अहिलेको नेपालीको रगत सेलाइ पनि सकेको छ, पातलो पनि भइसकेको छ र प्योर रगत पनि छैन।
सुन्नु न, अब हामीले झन् नयाँ सरकार आइसके पछाडि सुशासन होला सुशासन होला भनेको, पहिला त्यत्रो तार काटेको प्रकरणमा त राजीनामै मागियो, राजीनामा दिए पनि पछि फेरि क्लिन चिट दिए, के के गरे। अहिले फेरि 2 अर्बको चाहिँ BYD गाडीमा कर छलीको प्रकरण आयो हेर्नुहोस्।
अब यो चाहिँ अहिले बोल्न हुने स्थिति छैन। हेर्नुहोस्, किन बोल्ने स्थिति भएन भने अर्थमन्त्रीज्यूले नै त्यो पत्रिकालाई साइबरमा हाल्नु भएको छ। हेर्नुहोस्, अब त्यो चाहिँ कपाल कल्पित र भ्रामक कुरा हो भनेर भन्सारका 9 जना कर्मचारीहरू मन्त्रालय तानिएका छन्, अनुसन्धान भइरहेछ।
किन भन्सारमा बदमासी भएको त हो नि, कसरी साइबर क्राइम हाल्ने? त्यो पत्रिकाले नलेख्दा भए थाहा हुन्थ्यो हामीलाई।
हेर्नुहोस् है, ठिक छ, भन्सारमा बदमासी भएको त हो, त्यो त सत्य हो।
अझ लेख्न नै भएन हेर्नुहोस्,
फेरि भन्सारमा बदमासी भएको कुरा सत्य होस्, तर अर्थमन्त्री जोडिएको विषय के हो?
भन्सारमा बदमासी भएको त क्लियर हो नि। करको सूचना चुइएर रातारात तपाईँको अर्बौको गाडी ल्याएको त क्लियर हो।
अब त्यसमा अब अर्थमन्त्रीको संलग्नता विषय के
अर्थमन्त्री यसले दायित्व लिनुपर्छ नि अर्थमन्त्रीले यसमा,
हो? अब के हो यो चाहिँ म जान्दिनँ यसमा चाहिँ होइन। अब कर्मचारीकै मिलिमतमा अर्थमन्त्रीसम्म त्यो पुग्यो नपुग्यो नि हुनसक्छ। हेर्नुहोस् होइन, नेपालको कर्मचारी हो होइन, लामो हात गरिहालेका हुन्छन्, नत्र भने सुब्बाको हेर्नु त, एउटा सुब्बाको 22वटा चाहिँ तपाईँको चाहिँ घडेरी, अनि चाहिँ कति ठाउँमा चाहिँ 50-60 ठाउँमा चाहिँ ब्याङ्क ब्यालेन्स भनेर चाहिँ होइन।
तर कमिसन त चाहियो नि त सर। अनि हिजोको कुरा आज तपाईँले भनेर हामी पन्छिन, त्यो त हिजोका सरकार हुँदा हो नि त। हिजोको सरकार हुँदाको कुरामा आज हामी पन्छिन मिल्दैन नि सर। आजको सरकारले त सुशासन दिन्छु भनेर सम्पत्ति छानबिन आयोग पनि गठन गरेको छ, सबैसँग सम्पत्ति विवरण पनि मागेको छ। यद्यपि उहाँ प्रधान न्यायाधीशहरूले नदिने सम्पत्ति विवरण, तर अनि यस्तो बेलामा पनि कर छलीको कुरामा चाहिँ अर्थमन्त्रीले के भन्छ साइबर क्राइम हाल्छु, यो हाल्छु, त्यो हाल्छु भने त यो त स्टेट क्राइम हो सर।
अब हामीले भन्ने के हो भने यसको मूल जरामा पुग्ने गरी अनुसन्धान हुनुपर्छ, आयोग बन्नपर्छ हो होइन, आयोग बन्नपर्छ होइन।
आयोग बन्नुपर्छ, अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्छ, क्लिन चिट नपाउन्जेलसम्मको लागि उहाँले मार्ग प्रशस्त गरिदिनुपर्छ।
होइन, अब यो यस्तो छ, यसमा फेरि अहिले नै उहाँकै संलग्नता भन्ने विषय त छैन नि त। त्यस कारणले गर्दाखेरि सुन्नु न, अब त्यहाँ त्यो मुसाले तार काटे जस्तो, त्यो सुब्बाले कार्य काम गरे जस्तो त्यहाँ कर्मचारीबाट होइन त्यो लिक भारी हुनसक्छ।
कहाँबाट जान्छ त? अल इन अल अर्थमन्त्री हो।
पहिला एक चरण अनुसन्धान गरौँ, अनुसन्धान चाहिँ डिपली हुनपर्छ। यसमा बरु प्रधानमन्त्रीज्यूकै ध्यान आकर्षण हुनुपर्छ, किन भन्दा मन्त्रीहरूको पनि मन्त्री भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले नै इनिसिएसन लिएर यो विषयको गहिराइसम्म अध्ययन हुनुपर्छ। गहिराइसम्म अध्ययन हुँदाखेरि जो परे पनि उसलाई कानुनको दायरामा ल्याउनुपर्छ। हामीलाई फलानु चाहिँ मेरो नजिकको, फलानु मेरो चाहिँ टाढाको होइन।
2 अर्ब कर छली हुने गरी हेर्नुहोस् त घाटाले।
अब त्यही त, यो त ठुलो कुरो छ होइन।
अहिले त सब मिडिया लेख्न थाले।
कति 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 सय गाडी अहिले चाहिँ सशस्त्र प्रहरीले चाहिँ घेरेर राखेको छ होइन, तपाईँको चाहिँ सयौँको सङ्ख्यामा छ, अलिअलि पनि होइन होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो स्क्यान्डल हो। अब हिजोका दिनमा यस्तै चाहिँ तपाईँको सूचना चुहाएर होइन, करका चाहिँ तपाईँ दरको हेरफेरको कुरा चुहाएर होइन, मध्यरातमा तार काटेर,
तपाईँ हामीले जिन्दगी सुन्नु न, सिम्पल भाषामा के भनिदिन्छु भने तपाईँ र हामीले जिन्दगीभरि मेहनत गरेर कमाइ गरेर सक्दैनौँ कमाउन, तर यस्तै सूचनाको आधारमा उनीहरूले रातारात इम्पोर्ट गर्छन् अनि त्यसमै कर बढ्छ, अनि त्यही बढेको करले चाहिँ यिनीहरू त्यो बढेको कर छलेर लुटेर अनि यिनीहरू धनी हुन्छन्।
यो त सत्य कुरा हो। रोडबाट करोडमा पुग्छन् एक रातमा। हेर्नुहोस्, अघिल्लो दिन रोडमा भएको मान्छे भोलिपल्ट करोडमा पुग्छ। अब अहिले पनि अरबको कुरा आइसकेको छ होइन। अब अरब कतिजनालाई भाग लाने, भाग लाउँदाखेरि करोड करोड त आइहाल्यो, करोड पनि डबल डिजिटमा आउँछ, 101वटा करोड हुन्छ।
कतिवटा अरबमा कतिवटा करोड हुन्छ? कतिवटा करोड हुन्छ अरबमा? अनि
हेर्नुहोस्, 101वटा करोडको 1 अरब, अब यहाँ 2 अरबको आएको छ, 200वटा करोडको कुरा आएको छ।
त्यस कारणले गर्दाखेरि यसमा
100 रुपियाँको भन्सार ल्याउनेलाई चाहिँ तपाईँको कराब झ्याप पार्ने, 100 रुपियाँ चाहिँ तपाईँको नाका काटेर आउनेलाई, अनि यसरी चाहिँ तपाईँको घोटाला गर्ने को को हो तिनीलाई त्यो निलम्बन गर्ने, त्यो तान्ने हो र भने जे समातेर जेलमा हाल्नु पर्ने होइन। बालेन सरकारको राजमा पनि यस्तो हुन्छ
यही कुरा के मैले त्यही भएर पटक पटक आजभन्दा 5-7 वर्ष अगाडिदेखि भनिरहेको छु कि यस्तो राज्यलाई नोक्सान गर्ने, राज्यलाई ठग्नेहरूलाई चाहिँ कानुन संशोधन गरेर भए पनि चाहिँ फाँसी सजाय हुनुपर्छ क्या। किम जोङ उनले जस्तो चेम्बरमा लगेर हाल्नुपर्छ। हेर्नुहोस्, चिनमा जस्तो चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्री भए पनि छोड्न हुँदैन क्या। हेर्नुहोस्, करप्सनमा जोडिसके पछाडि। तर त्यसको निर्क्योल चाहिँ हुनुपर्छ, फेरि अनुसन्धान डेप्थली हुनुपर्छ र अनुसन्धानले पुष्टि गर्यो भने त्यो व्यक्तिलाई चाहिँ फलानु चाहिँ यस्तो उस्तो भनेर दाहिने देब्रे गर्नु हुँदैन।
अनि होइन, यिनीहरूलाई नसमातिकन सुन्नु न, सुन्नु न, यस्तो के
हेर्नुहोस्, नेता होस् कि नाता होस्, दायाँको होस् कि बायाँ होस्, कसैलाई पनि छोड्न हुँदैन।
सुन्नु न, गफे मात्रै होइन,
अब पहिला पहिला कर्मचारीबाट अनुसन्धान गर्नु पर्यो।
यिनीहरूलाई
अनि कर्मचारीले के दिन्छ बयान, त्यो कर्मचारीको बयानको आधारमा माथिल्लो पुग्छ नि त।
सर अनुसन्धान गर्नको लागि पहिला
तपाईँ पिउनले के चाहिँ तपाईँको चाहिँ खरदारलाई भन्ला, खरदारले सुब्बामा जाला, सुब्बाले अधिकृतले ला होला भन्ला, अधिकृतले चाहिँ शाखा अधिकृत भन्ला, उपसचिव भन्ला, सहसचिव भन्ला, सचिव भन्ला, अनि चाहिँ मन्त्रालयतिर आउला, यस्तो होला नि त। त्यस कारण अनुसन्धान चाहिँ गहिराइमा हुनुपर्छ।
पहिला तिनीहरूलाई जेल हाल्नु पऱ्यो नि त। त्यो भन्सारमा को को थिए तिनीहरूलाई जेल हाले पछाडि बल्ल तिनीले मुख खोल्छ नि। अब कहाँ तानेर निलम्बन गरेर कसो गरेर यो अनुसन्धान हुन्छ?
होइन, त्यो त अनुसन्धान गर्नु यस्तो रहेछ, त्यो चाहिँ अनुसन्धान गर्नको निमित्त तान्या भनेको छ।
यो त जोगाउने बाटो हो।
हामीले अझै
के हो अनुसन्धान गर्नको लागि? तान्ने त जेलमा हो नि त।
सुन्न, अब उनीहरूलाई एक दुई दिन के गर्छ सरकारले हेरौँ, अनि हामी फेरि खबरदारी गरौँला।
यिनीहरूलाई पनि अपराध गर्नेहरूलाई त हाल्ने त जेलमा हो नि त। केही हुँदैन।
तर यहाँ यो राज्यद्रोह हो, राज्य ठग्ने भनेको राज्यद्रोह हो, राज्य विरुद्धको अपराध हो।
ए बालेन सरकारले जे गर्छ राम्रो हो।
राज्य विरुद्धको अपराधी कसुर गर्नेलाई त्यही अनुसारको सजाय हुनुपर्छ, चाहे त्यो राष्ट्र सेवक होस्, चाहे चाहिँ तपाईँको मन्त्रीमण्डलका चाहिँ अधिकारीहरू पदाधिकारी किनै नहुन्, अथवा सांसद होस्, व्यवसायी जो भए पनि होइन। अहिले विभिन्न ढङ्गले समाचारहरू आइरहेछ। त्यसले गर्दा यो प्रारम्भिक समाचार हो। यो प्रारम्भिक समाचार अलि डेफली र चाहिँ प्रमाणका आधारमा बाहिरियो भने
अनि प्रारम्भिक समाचार गाडी आएको हो, गाडी त्यहाँ गएर चाहिँ 900 चान्चुनवटा गाडी चाहिँ के भन्छ सशस्त्रले त्यहाँ उ गरेर राखिरहेको छ नि होइन? त्यो के समाचार मात्रै हो त?
होइन, यस्तो छ,
सशस्त्रले अहिले तपाईँले भन्नुभयो
फलानु फलानु जोडिया भन्ने कुरो चाहिँ प्रारम्भिक समाचार हो, तर गाडी भन्सार छलेर आएको कुरा चाहिँ सत्य घटना आधारित हो, 100% सत्य घटना आधारित हो।
नै जोड्या नजोड्या आफ्नो ठाउँमा छ, भन्सार छलेको
भन्सार छलेरै आएको, भन्सार नछलिकन आएको भए त्यहाँ बस्ने प्रहरीहरू जो सशस्त्रहरू हुन्छन् उनीहरूले बकाइदा डकुमेन्ट हेरेका छन्।
नआएकै गाडीको पनि
डकुमेन्ट हेर्दाखेरि कैफियत देखिया छ, डकुमेन्टमा कैफियत देखेर मात्रै ती सम्पूर्ण गाडीहरू त्यहाँ जफत गरिएको छ। त्यसले गर्दा कि ती सबै कुरा राज्यको चाहिँ दायित्वमा ल्याउनु पर्यो र दायित्वमा ल्याइसके पछाडि को को संलग्न हो, को कसको कहाँ कहाँसम्म छ, त्यो लहरो तान्दा पहरो गर्जिने हिसाबले अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भने मैले। अब के गर्नुहुन्छ र तपाईँ म यहाँ जति कराए पनि एक एकवटा गाडी तपाईँ हामीलाई भागमा परेन। हेर्नुहोस्, 900वटा जति गाडी रहेछ भने होइन,
हामीलाई चाहिएन पनि सर, हामीलाई चाहिएन। त्यो उहाँ त्यत्रो मोबाइल फुटाइदिए हेर्नु न, त्यो मोबाइल बिगारिदिए, त्यो मोबाइल हामीलाई दिए पनि हुन्थ्यो नि, हेर्नु यस्तो थोत्रो मोबाइल छ,
होइन भनेको हो एउटा भनाइको कुरा। अब हेर्नु न, त्यहाँ फेरि अर्को छ यो के हो कसो म बुझ्न नै सक्दिनँ, कसको निर्देशना त्यो भए हो।
त्यो किन फुटाएको होला कि त्यो मोबाइल? हेर्नु न कस्तो दिमाग होला।
पानीमा डुबा छ, फेरि 1 घन्टा 2 घन्टा पानीमा राखेर त्यस पछाडि त्यो मोबाइल चाहिँ सबै नष्ट गराएर अनि त्यसपछि ढुङ्गाले किची किची फुटाएको छ। कस्तो बुद्धि हो हेर्नुहोस्, के खान्छन् होला के हेर्नु। त्यो कारण मैले तपाईँलाई भनेँ नि, यो चाहिँ
बरु 5-5 हजार फाइन लगाएर दिए भए
नेपालीको यो जिन चाहिँ पहिला जस्तो सकल जिन छैन के, यो कसरी आउँछ कि यस्तो बुद्धि हेर्नुहोस्।
खै
कमसेकम एक्जाम सकिसके पछाडि त्यो फिर्ता दिन हुँदैन, उनका प्यारेन्ट्सलाई बोलाएर होइन, सतर्क गराएर, अभिभावकलाई बोलाएर सतर्क गराएर फिर्ता दिने पो कुरा हुन्छ त।
जरिवाना तिराएकै भए पनि त राजस्व त आउँथ्यो नि, राजस्व आउँथ्यो नि जरिवाना।
जरिवाना तिराए पनि हुन्छ कि बोजू हेर्नुहोस् होइन। त्यो एन्ड्रोइड मोबाइल मात्र 200 भन्दा बढी रहेछ, आइफोन रहेछ, अब अरू चाहिँ तपाईँको चाहिँ अब सस्ता सस्ता मोबाइलबाट जे भए पनि बोराको बोरा पो छ त त्यहाँ, बोरा भरिभरि ल्याएर चाहिँ पानीमा डुबाएको छ। हेर्नुहोस् कस्तो रमिता गरे होइन, कस्तो मन हो क्या त्यो कस्तो सकेको क्या त्यो सामान्य मोबाइल बोक्ने, त्यो पनि सरकारी विद्यालयमा पढ्ने भनेको त त्यो लेमेन हो नि बिचरा होइन, तलको चाहिँ गरिब वर्ग हो नि, मध्यम वर्गको हो नि होइन।
कसले दिएको दिमाग हो?
ती चाहिँ परिवारका चाहिँ एउटा चाहिँ सञ्चारको साधन पनि यिनीहरूले देखिसकेनन्। हेर्नुहोस् अरू कुरा होइन, तपाईँ हामीले चाहिँ अहिले तपाईँले कुरा गर्नुभयो 100 रुपियाँको सामान ल्याउँदाखेरि त्यहाँ बुट बजारेको होइन, त्यो त पोखिदिएको त्यो त देखाएको थियौँ। अस्ति काफल एउटा बेच्दै गर्दाखेरि हेर्नु त काफल पोखेको त्यहाँ कसरी,
एक काइँ यो केरा ल्याउँदाखेरि अस्ति देख्नु भएन कस्तो भयो?
अनि एक कायो केरामा त्यस्तो छ। हेर्नुहोस् पारिपट्टिबाट ससुरालीबाट आउँदाखेरि एउटै जुत्ता चाहिँ एक जोरै जुत्ता दिँदाखेरि पनि त्यो 2000-2500 देला, अनि के गर्ने हो त्यो हेर्नुहोस् उपाएर ल्याउँदा पनि। अनि सामान्य दैनिक जीवनयापनको निमित्त चाहिँ चिनी ल्याउँदा, नुन ल्याउँदा, दाल ल्याउँदा, चामल ल्याउँदा त किन समात्नु हो? विदेशमा हुनेले पनि त एकपटकमा चाहिँ तपाईँको 25 केजी त ल्याउन पाउँछ नि, देश हेरेर हेर्नुहोस्, 25 केजीदेखि 46 केजीसम्म ल्याउन पाउँछ भने होइन, सुनै ल्याउँछ।
कति ग्राम सुन ल्याउँछ?
सुनै ल्याउन चाहिँ तपाईँको चाहिँ अब महिलालाई 50 ग्राम भनेको छ, अब पुरुषलाई पनि चाहिँ तपाईँको चाहिँ 1.5-2 तोलाको कुरा छ भने यो के गरे हो, यो चाहिँ के खाएर यिनीहरू यस्तो गर्छन्?
अनि
गोर्खेहरूको चाहिँ तपाईँको चाहिँ मैले अघि भने नि, यो यिनीहरूको रगतै पातलो भइसकेको छ कि हेर्नुहोस्, त्यो जिनमै चाहिँ तपाईँको चाहिँ समस्या छ जस्तो लाग्छ।
होइन, नयाँ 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 भने नयाँ त झन् नयाँ होला जस्तो पो लाग्न थाल्यो मलाई त।
यस्तो छ, यसमा पनि यस्तो गरौँ क्या तपाईँहरूले, सबै कुरा यो सरकारले गरे नभनौँ, अब कतिपय कुराहरू तलका कर्मचारीले निर्णय गरेका छन्। हेर्नुहोस्, कर्मचारीले निर्णय गरेका कुरामा चाहिँ यिनीहरूलाई सुधार गर्नुपर्छ भन्ने हो हामीले, होइन?
बालेन शाहले हेरेर बस्नु,
अब बालेले निर्देशन दिएर मोबाइल डुबाएन कि, बालेले निर्देशन दिएर त्यो गाडी आएको होइन,
मैले गोली हाने हो र, मैले गोली हाने हो र भनेर केपी ओलीले भने जस्तो कुरो भइहाल्यो नि त्यो त।
त्यो त चेन अफ कमान्ड हुन्छ, त्यहाँ त भन्न पाइएन फेरि, त्यो त आन्दोलनको बिचको समयको कुरा छ होइन?
अनि त्यत्रो गाडीमा भन्सार छली भयो भन्दाखेरि अनि त्यहाँ पनि चेन अफ कमान्ड त हुन्छ होला नि त, त्यसको प्रमुख को हो त?
हो, त्यही भएर मैले के भनेको छु तपाईँलाई, यसको गहिराइमा अध्ययन अनुसन्धान हुनुपर्छ। यदि माथिल्लै निकायका सचिवदेखि मन्त्रीसम्म पनि दोषी ठहर भयो भने दाहिने देब्रे नेता नाता नभनिकन कारबाहीको दायरामा ल्याउनुपर्छ। योभन्दा के भन्ने हो हामीले? अहिले गएर झम्टेर समातेर ल्याउने सडकमा हिसाबले होइन होला, त्यो गर्न मिल्दैन हामीले।
फेरि यो कम्पनीलाई केही नलाग्दो, मोटरको आधारमा कर लगाउँदा पनि तपाईँको मोटर पावर चाहिँ तपाईँको उल्लेख गरेको भन्दा बेसी होइन, बाहिरी बजारमा चाहिँ तपाईँको 100 के किलोवाट पर आवर कि कति के भन्दो रहेछ त्यसको फेरि मोटरको त्यो पावरलाई त्योभन्दा बेसी हुँदा पनि यहाँ इक्विपमेन्ट छैन भनेर उसले झ्यामका झ्याम कति ल्यायो, मालेखाले समेत पनि यसमा कर छली भयो भनेर खुट्यायो, तर पनि उसलाई केही पनि भएन। अब अहिले तपाईँको सिआइएफको आधारमा कर लगाउँदा पनि उनीहरू पहिल्यै बाठो भएर चाहिँ ल्याइदिइहाल्छन् होइन। अब यो यस्तै चाहिँ धनी धनी हुने, गरिब गरिब हुँदै जाने देश हो कि यो।
अब त्यो त हामीले देखिहाल्यौँ नि, ऊ चाहिँ शेरबहादुर देउवाको छोराले डाइपर र त्यो सेनिटाइजरको होइन
सेनिटरी प्याड।
सेनिटरी प्याडको चाहिँ कारोबार गर्ने छ, चिगु भन्ने उनको चाहिँ यहाँ प्राइभेट कम्पनी रहेछ। त्यति बेला तार काट्ने मुसाले त्यही गर्थ्यो हेर्नुहोस् होइन, यतातिर चक्लेटमा त्यहीको ढङ्गले गर्यो हेर्नुहोस् होइन। अत्यावश्यक नुन चाहिँ एक पोका ल्याउँदा नि त्यहाँ सशस्त्र प्रहरीले चाहिँ समात्ने होइन। अब यहाँ चाहिँ त्यो चक्लेट भने त अत्यावश्यक चिज त होइन नि, महँगा महँगा चक्लेट सन्दर्भमा चाहिँ त्यसरी पहिले सूचना चुहाएर चाहिँ त्यसरी छुट गराइदिने, सूचना चुहाइदिने अनेक
खोइ चक्लेट नै अत्यावश्यक हो क्या? हिजो तपाईँ हामी त्यहाँ बिग मार्टमा गएको थियौँ, एकजना बहिनी त चक्लेट यति पो उठाउनु भएको छ हो।
होइन। अहिलेका युवा पुस्ताहरू पुरै चक्लेट लभर छन् हो होइन, विभिन्न किसिमको होइन, विभिन्न किसिमको चक्लेट हुँदो रहेछ।
त्यही त, बरु चिनी खायो भइहाल्यो नि
चक्लेट पनि चाहिँ तपाईँ हामीले नामै नसुनेको चक्लेट, विदेशमा बनेका चक्लेटहरू सबैदेखि आउँदो रहेछ भाटभटेनीमा होइन। अब अहिले बिग मार्टमा भाटभटेनीमा
बिग मार्टमा। हिजो तपाईँले देख्नुभयो, मभन्दा अगाडि लाइनमा बसेको थियो एकजना नानीले चक्लेटै चक्लेट मात्रै उठाउनु भएको छ।
हो, बर्थडेमा पनि चाहिँ तपाईँ ग्राममा चक्लेट खाने, अब अरूमा पनि चक्लेट खाने, अब चक्लेटी त्यही भएर त सबै युवा युवतीहरू चक्लेटी छ नि त अहिले होइन, क्युट छन्, ह्यान्डसम छन्, चक्लेटी छन्।
त्यो त हो कि उमेर कटेपछि यो हाम्रै पारा हुँदो रहेछ चक्लेट धेरै खाएपछि।
अब के हो, बिस्तारै चाहिँ छोड्ला नि त। तपाईँ हामीले देखाएको हुन्छ नि, पानीपुरी पनि मजाले खाइरहेको हुन्छन्, चटपटे खाइरहेको हुन्छन् हेर्नुहोस्। अर्को त्यो के के भन्ने हुँदो रहेछ, मैले त्यो नाम पनि बुझ्दिनँ होइन, किमा रोल भने हुन्छ, के के भने हुन्छ होइन, त्यो खाइरहेको हुन्छन्।
किमा रोल रे? के हो किमा रोल?
किमा रोल भन्ने नि हुँदो रहेछ, किमा हालेर रोलिङ गरेर चाहिँ खाने चिज हुँदो रहेछ, अनेक अनेक हुँदो रहेछ, खाइरहेको हुन्छन् होइन। त्यो कोटेश्वरको भाटभटेनीको यतापट्टि एउटा चाहिँ यो किमा रोल यताउति खाने ठाउँ रहेछ हेर्नु, यस्तै प्याक हुन्छ हेर्नुहोस्। त्यसको प्लेटफर्ममा 5-6वटा ब्रान्च छ अरे हेर्नु, जहाँ पनि त्यस्तै प्याक हुन्छ अरे। मैले अलिकति यसो चाहेको मेरो घाँटीबाट तलतिर गयो हेर्नुहोस्, त्यस्तो रहेछ, त्यस्तो मिठै नलाग्ने के त्यस्तो हेर्नु, उनीहरूलाई त्यही मिठो लागिरहेको हुन्छ।
सातो पुत्लो उड्यो। त्यो लाफिङ भन्ने हुँदो रहेछ नि एउटा फेरि।
लाफिङ भन्ने हुन्छ, त्यो लाफिङ पनि खाइरहेको हुन्छ हेर्नु, खाली पेटमै खाइरहेको हुन्छ, बिहान नै खाइरहेको हुन्छ त्यो लाफिङ पनि हेर्नुहोस्, बिहानै पानीपुरी बजाइदिरहेको हुन्छ, चटपटे बिहानै बजाइदिरहेको हुन्छ। खै केही भएन, अब हामीलाई केही खानु हुँदैन हेर्नु।
अब यस्तो थाहा हुँदैन, सबैलाई एकैचोटि असर देखाउँदैन नि त।
त्यस कारणले गर्दा अब यो समय समयको बात है, उमेरमा होइन, उमेरमा चाहिँ तपाईँको चाहिँ उमेर अनुसारको चिजहरू खान्छन्।
अब सोमबार चाहिँ फेरि गृहमन्त्रीमा सुदन गुरुङजी आउने हुनुभयो भन्ने कुरो सुन्यो नि सर।
अब हिजो जाँचबुझ आयोग जो बनाएको थियो नि, छानबिन आयोग, त्यो आयोगले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। त्यो हेर्दाखेरि पूर्व गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएको आज 45 दिन भयो।
क्लिन चिट।
हिजो 44 दिन भएको थियो। 44 दिनको दिन उहाँको सन्दर्भमा उठेका प्रश्नहरूको विषयमा 45 पेजको प्रतिवेदन तयार भएर रहेछ। त्यो प्रतिवेदनमा विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कारोबारको विषयमा उनले क्लिन चिट पाएको, तर धनकुटातिरको जग्गाको विषयमा चाहिँ प्रश्न रहेको भनेको छ।
कसरी क्लिन चिट चाहिँ कसरी हुन्छ?
हेर्नुहोस्, त्यो भन्ने बित्तिकै प्रश्न बुझ्न पर्यो कि अब सुदन गुरुङले क्लिन चिट पाए, अब उनको कमब्याक हुन्छ। अब त्यो प्रतिवेदन प्रधानमन्त्रीज्यूले कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। मेरो विचारमा चाहिँ सुदन गुरुङको भाग्य र भविष्य प्रधानमन्त्री बालेन शाहको हातमा छ।
बालेन शाहले गृहमन्त्रीको पद रोकेर राख्यो भने त सुदन गुरुङकै लागि होला।
अब के हो मलाई थाहा छैन होइन, तर जुन ढङ्गले हिजो अनलाइनहरूमा छापियो कि सेयरको विषयमा चाहिँ उनले क्लिन चिट पाएको ढङ्गको समाचार आएको छ, जग्गाको विषयको कुरा चाहिँ छ भनिसके पछाडि जग्गाको विषयको कुरा भनेको चाहिँ त्यो माइनर कुरा भयो
क्लिन चिट चाहिँ कसरी भयो? अनि दीपक भट्टले क्लिन चिट पाएको छैन, अनि सुदन गुरुङले चाहिँ कसरी क्लिन चिट पायो त?
हो। अब यही विषय चाहिँ त्यो प्रतिवेदनमा के छ, कसरी लेखिया छ त्यो पढ्नुपर्छ हामीले। प्रतिवेदन सार्वजनिक भएको छैन होइन, त्यो पढे पछाडि अनि हामी बोलौँला यो विषयमा चाहिँ।
त्यही त। नत्र दीपक भट्टले न्याय पाउनु पर्ने होइन त।
तर अब दीपक भट्ट अब चाहिँ अहिले पनि जेलमै छन् होइन। अब उनीसँगै जोडिएको व्यक्ति चाहिँ कसरी के ढङ्गले अब सबै कुरा उहाँहरूले त बुझेरै गरे होला, के हो मलाई थाहा छैन। जस प्रतिवेदन हामीले पढ्न पाएको छैनौँ, प्रतिवेदन प्रधानमन्त्रीज्यूको हातमा छ। फेरि मैले सुनेअनुसार आगामी हप्ता चाहिँ गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक हुन्छ, उनले शपथ ग्रहण गर्छन् भन्ने सुनेको छु मैले पनि, गायक पनि सुनेको। यो अपुष्ट समाचार हो, तर सत्यको नजिकको समाचार हो, फेरि अपुष्ट भए पनि सत्यको नजिक नजिकको समाचार हो। अब रात रहे औराख पलाउँछ भन्छ भन्न चाहिँ अब एक दुई रात अझै बाँकी छ, दुई तिन रात अझै बाँकी छ, त्यो हेर्न बाँकी छ। अब उत्तरको चाहिँ के किसिमको चाहिँ तपाईँको सिग्नल आउँछ त्यो पनि हेर्न बाँकी छ। हेर्नुहोस् यहाँ यो आन्तरिक कुरा मात्रै छैन कि राज्य, यसमा हेर्नुहोस् सुदन गुरुङको ट्याटुको विषयमा मान्छेले चर्चा गरिरहेछन् होइन। चाहिँ तपाईँको चाहिँ उनी टिओबीसँग सम्बन्धित भनेर चाहिँ चिन चिडिएको कुरा आएको छ, चिनिया राजदूतको पटक पटक भेटघाटको कुराहरू आएको छ त्यति बेला पनि। त्यसमा हाम्रो यो आन्तरिक मामिला हो, आन्तरिक मामिलामा चिनलाई किन टाउको दुखाइ भयो होइन। र गलत व्यक्ति हो भने फेरि आन्तरिक मामिला भनेर नि भन्नु हुँदैन फेरि। हेर्नुहोस् है, यदि व्यक्ति गलतै हो भने आन्तरिक मामिला भनेर हामीले फेरि ढाकछोप गर्न पनि हुँदैन। अब के हो सत्य तथ्य कुरा बाहिर आउनुपर्छ, हामीले भन्न सक्ने यही नै हो। हामी अब त्यहाँ न समितिमा हो, न हामी प्रधानमन्त्री हो, न राजसभाको चाहिँ तपाईँको चाहिँ सचिवालय अथवा चाहिँ पदाधिकारीमा छौँ। हामीले बाहिर बसेर चाहिँ यस्तो हुन सक्ला, यस्तो होला, यस्तो भए राम्रो हुन्थ्यो भन्ने हो, न हामी कारवाही गर्ने ठाउँमा छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ तपाईँको चाहिँ यसो मुखको तितो फाल्ने, कहिले कहिले मुख मिठ्याउने, कहिले कहिले मुखको तितो फाल्ने, त्यही हो।
हेर्ने ताली बजाउने मात्रै।
हेर्नु, राम्रो व्यक्ति आएछन्, काम कारवाही गरे भने मुख मिठ्याउने होइन। जस्तै सुदन गुरुङले काम कारवाहीको हिसाबले त राम्रै गरेका थिए, सुरुमा हामीले नै मुख मिठ्यायौँ होइन, राम्रो काम गर्यो, क्या बात, युवा आयो, जनजातिको छोरो हिम्मतिलो रहेछ, मन्त्रालयमै पनि सुत्यो, त्यो हिसाबले पनि भन्यौँ। अब पछि फेरि अलिकति चाहिँ तितो लाग्यो, के हो भन्ने विषय भयो होइन। विभिन्न सेयरदेखि लिएर जग्गा जमिन पैसा पनि व्यापक निर्वाचन आयोग यता यता पेस गरेको सम्पत्ति विवरण, त्यो विवरण नमिलेको कुराहरू होइन, नमिल्न पनि अस्वाभाविक ढङ्गले नमिलेका कुराहरू पनि भयो। अब के हो कसो हो अब उहाँहरूले जान्ने कुरा हो।
तर हिजो तर अब गृहमन्त्रीबाट राजीनामा दियो भने
हेर्नुहोस्, तर जे भए पनि अब पाप धर्म भन्ने कुरा यो पशुपतिनाथको देश हो, यो जुनीमा गरेको पाप धर्म जे भए पनि यो जुनीमा उसले चाहिँ फल भोग्नुपर्छ, जो भए पनि। हेर्नुहोस्, भोगी पनि रहेछन् मान्छेले
है, मेरो भनाइ फेरि राख्नुभयो तपाईँले।
होइन, भोगिरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ भोग्नै पर्छ, भोगी पनि रहेछ। केही समय मान्छेले छुटकारा पाउन सक्ला, तर उपरवालाले छोड्नेवाला छैन। सबको हिसाब किताब चाहिँ तपाईँको चाहिँ नाफा घाटा त्यो रेकर्ड उपरवालाले राखेको छ।
रविको फेसियल एक्सप्रेसन हेर्दाखेरि र शिशिर खनालको दौड हेर्दाखेरि चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना तत्कालका लागि टरेर गएन।
यस्तो छ, भारतले जुन ढङ्गले राज्यसभा सभापतिलाई स्वागत गर्यो नि, सबै पुराना व्यक्तिहरूले समेत आजसम्म मैले नदेखेको स्वागत भनिरहेछन्। डाक्टर सुन्दरमणि दीक्षितदेखि लिएर अनेकौँ व्यक्तिहरूले भारतले यो तहको नेतालाई नै गरेको स्वागत चाहिँ मैले पहिलोपटक देखेँ भनिरहेछन्। त्यो हेर्दाखेरि र रवि लामिछानेको दिल्लीको त्यो म्याच्योर्डपन होइन, जसरी उनले संवाद गरे, ढाका टोपी दौरा सुरुवाल लगाएर होइन, त्यति मात्र वान टु वान वार्ता गरेनन्, नेपालका नि प्रतिनिधि राखेरै वार्ता गरे। हिजोको दिनमा अँध्यारो कोठाभित्र वार्ता गर्ने प्रचलन थियो। त्यो हेर्दाखेरि रवि लामिछानेमा जो पोलिटिकल म्याच्युरिटी छ नि, पोलिटिकली जसरी उनी म्याच्योर भयो नि, त्यही हिसाबले चाहिँ रवि लामिछानेको भावी प्रधानमन्त्रीको निमित्त क्वालिफिकेसन पुग्यो, क्वालिफिकेसन पुगेकै देखिन्छ। संवादमा पनि उनी अगाडि बढिहाल्छन्, संवाद गर्नुपर्ने हुन्छ, संवाद नगरिकन समस्या समाधान निस्किँदैन।
त्यो हुँदाखेरि अब रवि लामिछाने अलिकति चाहिँ बहिर्मुखी छन्, प्रधानमन्त्रीज्यू अलि अन्तर्मुखी हुनुहुन्छ, बोल्न चाहनुहुन्न। अब फ्याट्ट बोल्नु भएको चाहिँ पिरलो परिहाल्यो, प्याट्टै भइहाल्यो होइन।
प्याट्ट भइहाल्नु भयो।
त्यस कारणले गर्दाखेरि अब यो फेरि पनि चाहिँ पिरलो हुने हिसाबले होइन, हिजो पनि पिरलो आज पनि पिरलो भन्ने हिसाबले उहाँले चाहिँ बोल्नुहुन्छ कि बोल्नु त्यो हेर्न बाँकी छ होइन। के भने बरु यस्तो गर्न पर्यो कि सल्लाहकारले पनि कति विषय के विषय कसरी बोल्ने भन्ने कुरा लेखेर पठाइदिनु पर्यो होइन। उहाँको नयाँ अनुभव छ होइन, नयाँ हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, त्यति अनुभव पनि छैन, त्यो हुँदाखेरि कहीँ न कहीँ चिप्लिहालिन्छ क्या। त्यस कारणले गर्दा अलिक मासमा अलिकति उहाँलाई बोल्न असहज हुने कि जस्तो पनि देखिएँ मैले अस्ति। सांसदहरू धेरै थिए, माथि उभिएर बोल्नु परेको अलिकति असहज जस्तो पनि भइरहेको थियो। अब उहाँ कार्यपालिका बैठक सञ्चालन गर्दा त बसेर बोल्ने हो, त्यो पनि धेरै हुँदैनन् होइन। अन्त संसदमा त धेरै थिए, त्यो केले काम गर्यो त्यो मलाई थाहा छैन। जे होस्, जुन ढङ्गको म्याच्योर ढङ्गले राष्ट्रसभा सभापति रवि लामिछानेले भारतीय जनता पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई निमन्त्रणा गरे हो, भारतीय सरकारले गरे होइन। उनलाई त्यो अवसर जुरेको चाहिँ के हो भन्दा भारतीय जनता पार्टीकै नेतृत्वमा भारतमा सरकार भएको कारणले गर्दा मोदीसँगको भेटको अवसर जुरेको हो। त्यसरी हामीले बुझ्नुपर्छ।
अनि सुन्नु न, अब सुन्नु न,
र पार्टी टु पार्टी सम्बन्ध विस्तारदेखि लिएर अनेकौँ कुराहरूमा छलफल भएका कुराहरू छन्। अब हामीले अब फेसियल एक्सप्रेसनकै कुराका आधारमा अलिकति सभापतिलाई प्रेसर त भइहाल्छ,
त्यो त ठिकै छ। सुन्नु न, यसो एउटा सुन्नु न, एउटा प्रश्न सुन्नु न। रवि लामिछानेको भारत भ्रमण नेपाल सरकारसँग आबद्ध छैन, उहाँको व्यक्तिगत भ्रमण हो भनेर शिक्षा मन्त्रीले बोल्नु भएको होइन, याद छ है?
व्यक्तिगत होइन त्यो पार्टीगत भनौँ
पार्टीगत भनौँ न। अब यो पार्टी टु पार्टी भयो, रवि लामिछानेको एक हिसाबले भन्यो भने व्यक्तिगत भ्रमण भन्दा पनि भयो। तर परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण चाहिँ नेपाल सरकारको भ्रमण त हो नि होइन?
हो।
सरकारलाई रिप्रेजेन्ट गरेर जानुभएको।
हो,
यता पार्टीलाई रिप्रेजेन्ट गरेर आउने बित्तिकै फेरि उहाँ सरकारलाई रिप्रेजेन्ट गरेर जानुपर्नेको कारण चाहिँ के हो त?
कारण त सरकारलाई सोध्नुपर्छ, प्रधानमन्त्रीलाई सोध्नुपर्छ, परराष्ट्रमन्त्रीलाई सोध्नुपर्छ।
तर खोइ उहाँले खुलाउनु भएको छैन नि त।
हेर्नुहोस्, मैले देख्दा चाहिँ मैले बुझेको चाहिँ के भन्दा पार्टी टु पार्टी सम्बन्ध विस्तार गरेर अब सरकार टु सरकार पनि सम्बन्ध विस्तार गर्नको निमित्त पहिला रवि लामिछानेले ग्राउन्ड बनाएर आइदिए होइन, अरू आलाकाचा छन्, तपाईँ हामीलाई पनि थाहा छ कहाँ चिप्लिन्छन् ठेगान छैन। त्यो हुँदाखेरि नेपालभित्रकै सङ्घीय संसदमा बोल्दा त चिप्लिन्छन्, त्यहाँ गएर कति चिप्लिने हो, त्यहाँ त लड्ने नै होला, चिप्लिने मात्र होइन। त्यस कारणले गर्दाखेरि सरकार टु सरकार पहिले भ्रमण गर्दाखेरि त्यहाँबाट लडेर बज्रिनुभन्दा पहिला पार्टी टु पार्टी गरेर चाहिँ त्यहाँ ग्राउन्ड बनाइसके पछाडि जान सजिलो हुन्छ भन्ने ढङ्गले गएको हुनसक्छ।
त्यति कच्चा त छैन नि फेरि बालेन शाह, एकछिन एकछिन, त्यति कच्चा त छैन नि त।
अब सुरज
इयुका डेलिगेट्सलाई पनि उहाँले भेटेकै हो होइन, नेपालमा भएका कूटनीतिक नियोगहरूका सबै प्रमुखहरूलाई भेटेर पनि सामूहिक रूपमा उहाँले भेटेकै हो होइन, त्यति कच्चा हुनुहुन्छ होला र?
यस्तो राजदूतहरूसँग पनि भेटेकै हो, इयुका डेलिगेटसँग पनि भेटेकै हो। भेट्दाखेरि उहाँहरूको कुरा सुने हो, आफ्नो कुरा अन्तिममा अलिकति राखे मात्रै हो। तर यहाँ त दोहोरो संवाद चलिरहन्छ, वान टु वान हुन्छ, दोहोरो संवाद चल्छ, एक डेढ घन्टा, 2 घन्टा कति चल्छ हेर्नुहोस् होइन। मैले यसरी बसेको त चाहिँ हात बाँधेर बस्नु मिल्दैन, हेर्नु बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि यो डेलिगेट्सलाई भेट्ने कुरा र दिल्लीमा गएर भेट्ने कुरा फरक छ, आकाश जमिनको फरक छ। त्यस कारणले गर्दा अब परराष्ट्र मन्त्रीको भ्रमण त अब भारत अहिले भयो, अब फेरि चिनको भ्रमण भन्ने छ होइन। परराष्ट्र मन्त्रीको हैसियतले सरकारको तर्फबाट परराष्ट्र मन्त्री चाहिँ सरकार तर्फबाट गएको, प्रधानमन्त्रीको स्वीकृति लिएर गएको। हेर्नुहोस्, राष्ट्रसभा सभापति चाहिँ पार्टीको तर्फबाट गएको, भाजपाका नेताहरूसँग भेटघाटको क्रममा गएको। हामीले अहिले यति नै बुझ्ने हो।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।